माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। के होला मान्य सदस्य? के कुन नियमावलीको कुन दफाले नियमापत्ति के हो हजुर? पहिला त्यो भनिदिनु पर्यो। पहिला विषयवस्तु भन्नु पर्यो हजुरले। होइन, विषयवस्तु हजुरले भन्नु पर्यो, त्यसपछि माइक दिन्छु। मान्य सदस्यलाई माइक दिनुहोस्। मान्य सदस्य भन्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज देशले सुशासनसँग जोडिएर राष्ट्रिय मर्यादाको माग गरेको छ, राष्ट्रिय पहिचानको माग गरेको छ। आज देशको प्रधानमन्त्रीज्यूले दुईटा राष्ट्रिय महत्त्वका बैठकहरू संयुक्त सदनमा राष्ट्रिय पोसाकको परिपालना गर्नुपर्ने हो कि होइन? चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। हामीहरूले कस्तो चलन चलाउने हो यो देशमा? म सभामुख महोदय मार्फत यस विषयमा रुलिङको माग गर्दछु। यसको सँगसँगै राष्ट्रपतिज्यूले नीति र कार्यक्रम सम्बोधन गरिरहनु भएको छ। देशको प्रधानमन्त्रीज्यू जसले नीति र कार्यक्रमलाई टेबल गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो, बिचमा उहाँले बहिष्कार गरेर हिँडेको हामीले देख्यौँ। यसले यो नीति र कार्यक्रमप्रतिको उहाँको अनरसिप के हो यो संसदले बुझ्न चाहन्छ। र तेस्रो कुरा चाहिँ बैठक चलिरहेको छ, बैठकमा निश्चित मर्यादाहरू हुन्छन्। करिब राष्ट्रपतिज्यूको टोटल सम्बोधनको करिब 15 मिनट सभामुख महोदय फ्रन्ट लाइनमा बसेर प्रधानमन्त्रीज्यूले के संवाद गरिरहनु भएको थियो, के छलफल गरिरहनु भएको थियो, यो संसदीय मर्यादाले नसुहाउने र अशोभनीय कुरा भएको हुनाले त्यो रेकर्डबाट त्यो चिजलाई डिलिट गरियो भने पछिका लागि नजिर सही बस्नेछ। यस अर्थमा यी तमाम मूल्य मान्यता मर्यादालाई सच्याउनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। मान्य सदस्यको विचार मेरो ध्यानाकर्षण भएको छ। सचिवालयलाई म के हो विषय त्यो विषयमा हेर्न भन्नेछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। के होला मान्य सदस्य? के कुन नियमावलीको कुन दफाले नियमापत्ति के हो हजुर? पहिला त्यो भनिदिनु पर्यो।
पहिला विषयवस्तु भन्नु पर्यो हजुरले। होइन, विषयवस्तु हजुरले भन्नु पर्यो, त्यसपछि माइक दिन्छु। मान्य सदस्यलाई माइक दिनुहोस्। मान्य सदस्य भन्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज देशले सुशासनसँग जोडिएर राष्ट्रिय मर्यादाको माग गरेको छ, राष्ट्रिय पहिचानको माग गरेको छ। आज देशको प्रधानमन्त्रीज्यूले दुईटा राष्ट्रिय महत्त्वका बैठकहरू संयुक्त सदनमा राष्ट्रिय पोसाकको परिपालना गर्नुपर्ने हो कि होइन? चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। हामीहरूले कस्तो चलन चलाउने हो यो देशमा? म सभामुख महोदय मार्फत यस विषयमा रुलिङको माग गर्दछु। यसको सँगसँगै राष्ट्रपतिज्यूले नीति र कार्यक्रम सम्बोधन गरिरहनु भएको छ। देशको प्रधानमन्त्रीज्यू जसले नीति र कार्यक्रमलाई टेबल गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो, बिचमा उहाँले बहिष्कार गरेर हिँडेको हामीले देख्यौँ। यसले यो नीति र कार्यक्रमप्रतिको उहाँको अनरसिप के हो यो संसदले बुझ्न चाहन्छ। र तेस्रो कुरा चाहिँ बैठक चलिरहेको छ, बैठकमा निश्चित मर्यादाहरू हुन्छन्। करिब राष्ट्रपतिज्यूको टोटल सम्बोधनको करिब 15 मिनट सभामुख महोदय फ्रन्ट लाइनमा बसेर प्रधानमन्त्रीज्यूले के संवाद गरिरहनु भएको थियो, के छलफल गरिरहनु भएको थियो, यो संसदीय मर्यादाले नसुहाउने र अशोभनीय कुरा भएको हुनाले त्यो रेकर्डबाट त्यो चिजलाई डिलिट गरियो भने पछिका लागि नजिर सही बस्नेछ। यस अर्थमा यी तमाम मूल्य मान्यता मर्यादालाई सच्याउनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। मान्य सदस्यको विचार मेरो ध्यान आकर्षण भएको छ। सचिवालयलाई म के हो विषय त्यो विषयमा हेर्न भन्नेछु। धन्यवाद।